अन्तर्राष्ट्रिय बजार भन्दाखेरि हामीले अमेरिकाको बजार नै लिने हो, किन सुन डलरमै कारोबार हुन्छ सुनको। अनि अमेरिकाको वाल स्ट्रिट जर्नलमा कोमेक्स भन्ने एउटा चाहिँ नि मार्केट छ। त्यसले चाहिँ भाउ, सुनको भाउ तलमाथि बढ्ने घट्ने सबै निर्धारण गर्ने गर्छ। र त्यो कोमेक्सको भाउलाई हाम्रो महासङ्घले, नेपालमा भाउ निर्धारण हाम्रो महासङ्घले नै गर्छ। र हाम्रो महासङ्घले त्यहाँको भाउलाई लिएर त्यो दिनको, जस्तो कोमेक्समा बेलुका 6 बजीसम्म कारोबार हुने भयो भने हाम्रो देशमा बिहानको 6 बजिरहेको हुन्छ। त्यसले गर्दाखेरि बिहान 10 बजेको टाइममा, नेपालमा बिहानको 10 बजेको टाइममा छुट्टी नभएको टाइममा त्यहाँको भाउलाई आधार मानेर त्यसपछि बिहान 10 बजे त यता अस्ट्रेलिया खुलिसकेको हुन्छ, जापान, कोरिया र चाइना पनि खुलिसकेको हुन्छ र त्यहाँको पनि भाउ अलिकति चाहिँ नि घटबढ के भएको छ त्यसलाई आधार मानेर अनि नेपालको भन्सार दर र त्यो दिनको नेपाली मुद्राको डलरमा चाहिँ करेन्सीको चाहिँ नि सटही मूल्यलाई आधार मानिसकेपछि 0.5% ब्याङ्कले मार्जिन राखेको हुन्छ। किनभने नेपालमा चाहिँ सुन नेपाल सरकारले राष्ट्र ब्याङ्कलाई जिम्मा दिएको अवस्था छ र नेपालमा कोटा सिस्टम छ सुनको। अनि राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्कर्स एसोसिएसन मार्फत ब्याङ्कहरूलाई सुन आयात गर्न दिएको छ। त्यसले गर्दाखेरि अब ब्याङ्कहरूले सुन ल्याउँदाखेरि ब्याङ्कलाई पनि त थोरै मार्जिन त चाहियो, उहाँहरूले चाहिँ नि आफ्नो इन्भेस्ट गरेर ल्याएको हुन्छ र 0.5% चाहिँ ब्याङ्कहरूले मार्जिन राखेको हुन्छ र 0.5% चाहिँ त्यहाँबाट ल्याउने होलसेल। मैले होलसेल किन भनिरहेको छु भने हामी रिटेलर व्यापारी भयौँ र सुन 1 किलो हाफ किलोको बारमा आउँछ। 1 किलो हाफ किलो बार चाहिँ हामीले एउटा त किन्न सक्ने अवस्था हुँदैन, अर्को किन्न पनि पाइँदैन। कोटा सिस्टम भएको देशमा जति आउँछ, अहिले त 25 किलोको दरले कोटा छ। 25 किलो सुनलाई हामीले नेपालभरिको व्यवसाय लगभग 22,000 व्यवसायलाई वितरण गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले डाइरेक्ट ब्याङ्कसँग नलिएर होलसेल जसले चाहिँ थोक विक्रेता बिक्री गर्छ उहाँहरूले चाहिँ ब्याङ्कबाट लिन्छ। ब्याङ्कबाट लिइसकेपछि अनि हामी जस्तो व्यवसायीहरूलाई 20 ग्राम, 50 ग्राम, 100 ग्राम गरेर बाँडफाँड गर्ने हुन्छ। त्यसले गर्दा 0.5% चाहिँ व्यवसायको जुन होलसेल व्यवसायको पनि राखिसकेपछि अनि नेपालमा भाउ त्यही अनुसार निर्धारण गरिन्छ।